कहाँ 6 नम्बर हो घर? कहाँनिर 6 नम्बर?
यो बुढुवा खोल्ची यता अलिकति
किन कुटेको त ज्वाइँले तपाईँले?
बच्चाले गुडेको भनेर हाकार दिएँ मैले। त्यो निउले
के नाम हो?
एक दिन होइन, दुई दिन होइन, सब दिन रक्सी खान्छ बम बम।
छोरी ज्वाइँ कि बहिनी ज्वाइँ?
ज्वाइँ दाइ छोरी के
छोरीको बुढा? छोरी कहाँ छन् त?
छ
घरमै छन्? कहाँनिर हो
ए बुढुवामा
बुढा? क्षितिजको घरदेखि कता? क्षितिज सरको घरदेखि कता?
अलि माथि
अझै माथि? ए कहाँ ज्वाइँ घरमा हुनुहुन्छ?
छ अहिले
नाक के भित्र चोट लाखेर?
केले हानेको?
हातले।
हातले हानेको?
ल ठिक छ, ल म उसलाई बोलाइदिउँ ल।
रक्सी खाएको थियो ज्वाइँले?
ए सब दिन एक दिन होइन, दुई दिन होइन,
जहिले पिट्छ तपाईँले?
आज मात्रै हो
हजुर
नि खोज्छ।
रगत त धेरै झरेछ नि, तपाईँ खुट्टातिर पनि झरेछ।
म एकछिनपछि फोन गर्छु, यहाँ एकछिन त्यो झगडा गरेर मान्छे आइपुगेको छ है।
जहिले पनि
कहाँको हो ज्वाइँ, कुन ठाउँको?
त्यहीँ गई डङ लोठे मारो छोरो
हजुर भुवन, भुवन, ओ भुवन।
कुरो चाहिँ अब यही हो। अब मैले अहिले भने तपाईँहरूलाई त्यही कुरो चाहिँ अब भएको चाहिँ मैले अहिले नै बताइसकेँ तपाईँहरूलाई। अब दोस्रो कुरो कस्तो भने मैले किन त अब
सब नै उब्रिन्छ, सब नै बेलुका बेलुका रक्सी खान्छ उब्रिन्छ। एक खेप होइन, दुई खेप होइन,
होइन यस्तो भन्दा नि सर, घरको घरेसी कुरो
खानु ठिक्कले खानु।
ल तपाईँ एकछिन नोट्स।
म घरको काम गर्छु, उहाँकै उसकै ट्र्याक्टरमा काम गर्छु। बेलुका म थोरै किन ज्यान दुख्नु लाग्यो त्यो म खान्छु नभएको कुरो भने त्यो खाएर जुधेर कहिले पनि त्यस्तो म काम गरे पनि छैन मैले। हेर्नु अहिलेसम्म कहीँ रेकर्ड छैन, कहिलेसम्म पनि यहाँ आएको छ भने भन्नु तपाईँहरूले। मैले भनेको ए घर पठाएर तपाईँहरूले यो काम गरिदिनु त्यसो भनेको। अनि छोरीले एक्कासी के भन्यो भने आज के भयो एक्कासी अब केमा अब दिमागमा अब त्यो एक्कासी आयो, आइसकेपछि पठाउनु जाने ल जाऊ। अनि मैले अब कागमा कटर भनेको थियो, म कटर लिन जानु पऱ्यो भनेपछि अनि छोरीले पनि बच्चा त धेरै ठुलो बच्चा त छैन, तपाईँको यत्रो बच्चा छ। त्यो बच्चाले के भने तपाईँ जान्न जा गयो नि। अनि बुढीले भन्यो उहाँकै छोरी हो। अनि भन्यो भनेपछि अनि पाडा कसले चराउने के गर्ने, बाउ त हिजो अस्ति नै हराइरहेको छ, बल्ल बल्ल बुढीको पत्ता लगाएर थाहा पाएर अनि हामीले नभए हामी त्यहाँ गएको भए त अलिक तनाव हुन्छ, बुढो अलिक फेरि अलिक पोलेर खालकै बुढो छ। अनि जाँदाखेरि तपाईँले सक्छ भने लिएर आइज, फकाइ फकाइ लिएर आइज भन्दाखेरि बुढीले के भने बच्चाहरूको ड्रेस धुन्छ, त्यो बोर्डिङको त्यो स्कुल नर्सरी सरकै छ नि, त्यो हो त्यो सर त्यो पिउन काम गर्छ, उसैको मेरै बहिनी त्यहाँ पुग्यो हो। बेला मैले भन्दाखेरि के भन्यो भने मेरो बच्चाहरू कपडा धुन्छ के यो कुरोहरू गरेँ क्या गर्दाखेरि अनि भन्दाखेरि हामी त्यहाँ बजार हुन्छ, बुढो अलिक अप्ठ्यारो खालको छ, जहाँ रक्सी यो मरे परे केही त्यो के अरे काम गरे त्यो केही कसै घरमा पनि खाँदैन, त्यो काम गरिदिन्छ कहीँ केही खाँदैन, काम गरिदिन्छ तर खाने भनेको नयाँ नयाँ गएर घरमै खान्छ। फेरि नुहाउनु भनेको वर्षमा एकचोटि मात्रै त्यो वर्ष लाग्यो मात्रै। अनि त्यो बुढो के अरे बुवा त्यहाँ पुगेछ, बुवा त्यहाँ पुगेपछि दाइलाई फोन गरेर दाइ अब जहिले पनि तेरो बाउ दसैँ खोजेर ल्याएर बाउ खोजेर ल्याएर आइदिनु के भन्दा ठिक छ त्यो थिएन त। अनि एक्कासी म कहाँ घर जान्छु म कोठा लिएर आउँछु भन्दाखेरि के भन्यो भनेदेखि म कोठा पनि जान्छु भने तेरो के छ कारण, कारण के छ तेरो? अब त्यही हो बाउले ल्याइदिएको अब गोरुको चिनो अब पाडै ल्याइदियो
अब यहाँ घर हुँदा हुँदा त अनि कोठा खोज्न किन जानु पऱ्यो त?
त्यही म त्यही
बुढो मान्छे भइसकेपछि उसको आफ्नै अब सुन्नु न, जति भए पनि उसले चाहिँ अलिकति गाडी गाडी गरे पनि तपाईँ हामी त अलिकति साइड लगाइदिनुपर्छ कि।
एक्कासी सर यस्तो पनि भयो तपाईँ
अब उनीहरूलाई चाहिँ हामी एक सर्ट हानिसकेपछि मरिहाल्छ, समस्या हुन्छ, अप्ठ्यारो भयो भने उपचार गर्नु भनेको हामी तपाईँले नै हो, पैसा हाम्रै छ।
हो नि।
त्यही हो
एकछिन रिसको झोकमा पनि साइड लाग्दिने कि, परिवारै हो, परिवार पनि अब किन तपाईँको अब उसलाई चाहिँ ऊ झगडा भएर न चित्त नबुझेर म कोठा खोज्छु भनेर भनेको हो कि के भएको हो त्यो त तपाईँले पनि अब त्यही त तपाईँको परिवारले अब उहाँ तपाईँहरू दुईजनाको डिस्कस भएर केही भएर त म कोठा खोज छुट्टै बस्छु भनेर भनेको होला नि।
त्यो पनि उहाँले चाहिँ होइन कि छोरीले भनेको
अब त्यस्तो उहाँ पनि अब दुई ज्यानको छ भन्नुभएको छ होइन, अब ऊ पनि बुढो छ, बुझ्ने भनेको तपाईँ नै हो होइन भाइ, यही होइन?
हो
उहाँहरूभन्दा दुईजना भन्दा त तपाईँ नै हो नि बुझ्ने।
हो।
तपाईँ नै अलिकति खाइदिएर उहाँलाई कुटिदिने, परिवारलाई, बच्चालाई
बुढा मान्छे भइहाल्यो, ऊ केटी मान्छे भइहाल्यो, बुझ्नु तपाईँले हो, तपाईँले बुझ्नुपर्ने।
तपाईँ नै हो
घर व्यवहार सम्हाल्ने नि
सम्हाल्ने, तपाईँ हो होइन।
मै हो।
खाए पनि ठिकै छ, खानुहोस्, केही छैन। अब रक्सी नखानुहोस्, सकेसम्म त नखानुहोस् भन्छु होइन।
त्यो पनि राम्रो
खाए पनि अब लिमिटमा खाएर सुत्यो भने एउटा गाली गरे पनि अब सुतिनुपर्छ क्या, भन्नुभयो।
होइन।
हामीहरू
काहीँसम्म त्यस्तो ती छिमेकीलाई पनि असर पर्दैन। अहिले आउँदैछ उहाँहरू पनि, चिन्नेहरू पनि, उहाँहरू अहिले त्यहाँ एकजना आउँदै हुनुहुन्छ, देखेको छ त प्रत्यक्ष रूपमा।
एक कुन बोतलले पुग्दैन,
अब किन त भन्दाखेरि त्यो उहाँलाई पिन लोवर हुन्छ नि, त्यो यसो त्यसले हान्थ्यो होइन यहाँ चाहिँ। अब उहाँ त भनेको जम्मा सन्तान भने दुइटा मात्रै, सन्तान दुइटा मात्रै भने उहाँलाई पेलेर मार्नु खोजेको त मैले होइन। अहिलेसम्म त्यो मारेर ऊ बेला मैले मारेँ गर्ने भए ऊ बेला जे पनि भयो।
सँगै बस्यो होइन, उहिलेदेखि सँगै बस्यो, धेरै भयो सँगै बसेको।
ऊ बेलादेखि अहिले मेरो तिनवटा बच्चा भइसक्यो, अब तिनवटा हुने बेला भइसक्यो, अझ सँगै बसिरहेको छु।
फेरि
अझ त्यसो गर्ने म पहिल्यै गर्थेँ, तर घरको काम देख्नु पऱ्यो। छोरी बाउ बच्चा त्यो एउटाले त देखाउनु भएन, बच्चालाई कसरी सिकाउने र आफू कसरी गर्ने, त्यो पनि जुन आफ्नो आफू जस्तो पहिलादेखि बसेको त्यस्तो बस्छ जीवन हुन्छ।
आफूले गरेको मात्रै देख्छ, अर्काले गरेको कि देखेन। टिल्ला खायो
मैले ऊ त्यही भन्नु खोज्दाखेरि अनि एकपल्ट यसो बच्चालाई कुट्दाखेरि चाहिँ उहाँ आउनु मारेर काटेर खाका भनेर आयो। आउँदा आउँदै लौरो त्यो अहिले आउनु सर
फुत्किने कुरो नहर,
बच्चालाई थप्पड हान्नु हानेर
एक थप्पड हाने न्युमा यहाँ आफूले
असर आउनु पर्ने यस साधारण आउने के ठुलो केस फेरि।
सामान्य नै कुरा हो। अब उहाँले लोहोरोले तपाईँलाई हान्यो होइन, ठिकै छ, तर उहाँ तपाईँले
छल्ला छल्दाखेरि चाहिँ भेटेको हो उहाँले चाहिँ।
हान्दाखेरि चाहिँ रगत देखियो भन्ने जटिल कुरा मात्रै निस्किया हो होइन।
यो रगतले गर्दा कुरो आएको हो यहाँ होइन, बोलाउनुले गर्दा अलिकति
कुरो आएको हो, रगत आयो
यहाँ हालेर अलिकति यस्तो
हाने पनि अब गालातिर हाने
हाने होला, त्यो पनि हाने
म हान्थेँ
भए
होला, तपाईँले हानिसकेपछि त्यसले पनि हाने होला होइन।
होइन, हाने होला भन्दा नि यस्तो होइन। मैले न त सरहरूले बोलाउनु म भएको थिएँ नि, कहीँ जान्थेँ म, त्यस्तो मेरो गल्ती भएदेखि त
भागेर त के गर्ने, भाग्यो भने त झन् समस्या हुन्छ नि।
धेरै समस्या
त्यस्तो होइन। म त्यस्तो नबुझ्ने मान्छे त म पनि होइन, तर पढ लेखेन भने म त्यस्तो छ भने मेरो पनि छ क्या। म त्यस्तो म कहिले पनि गल्ती म काम गर्दिनँ कहिले पनि।
त्यही छ। अब हाम्रै भनेको त तपाईँको कस्तो हुन्छ भने तपाईँको ससुरा, तपाईँको ज्वाइँ होइन, तपाईँहरू नमिलेर हामीले अब जबरजस्ती मिल भन्ने कुरो के गर्ने? जेल हालिदिउँ त ज्वाइँलाई? ज्वाइँलाई जेल हालिदिएपछि फेरि कमाएर कसले दिने बुढो मान्छेले? अब काम गर्न सक्दैनन्, के छ के गर्ने? अब त मिलेर बस्नु पऱ्यो क्या दुईजना। औषधि उपचार गरिदिनुहुन्छ ज्वाइँले लगेर त्यो मेडिकलमा,
भन
अहिले
अफिसमा
बजारमा
के गर्ने
अफिसमा।
ठिक्कले खानु।
हो त्यो? अब त्यसरी खायो भने त्यो तपाईँ खाएर हल्ला गर्नु थाल्यो भने चौकीमा आउनुहोस्, अनि तपाईँ हामी गएर समातेर त्यतिखेर समातेर लिएर आउँछौँ है। आफ्नो आफ्नो हो, आफ्नो आफ्नो
हुन्छ।
हुन्छ।
घरेसी झगडामा अब ज्वाइँ ससुरा झगडा
अब के झगडा यो बेसी उ गरेर नि कामै छैन,
छैन।
अहिले के गर्नु, उहाँले उपचार गरिदिनुहुन्छ तपाईँलाई, त्यो नाकमा मेडिकल लगेर औषधिहरू लगाइदिनुहुन्छ, अब मिलेर बस्नुपर्छ है।
आफैलाई घाटा हो। कति के भयो
अनि त्यहाँ गएर फेरि अब त्यो अर्कोचोटि झगडा गऱ्यो भने तपाईँ यहीँ चौकीमा आउनुहोस्, अनि हामी गएर लिएर आउँछौँ।
यस्तो तपाईँ पनि नउफ्रिनु, नगर्नु, बुझेर गर्नु होइन, नपिट्नु, उहाँलाई नहान्नु, बरु सम्झाउनु।
नपिट्नु अर्कालाई, ढुङ्गाले नहान्नु। तपाईँले हान्यो भने यहाँ आएर भन्नु, पुलिस चौकीमा आएर। हुन्छ?
के भयो भने
चित्त बुझ्यो?
के गर्ने, के हान्नु त छडी हान्ने हौ के?
कि ज्वाइँलाई लगेर थुन्नु पऱ्यो चौकीमा।
तपाईँ अगाडि पिट्नु पर्यो भने पिटिदिन्छु म त फेरि।
छडी नहाने चेतन,
होइन एकचोटि अहिलेचोटि ल म पहिला पनि 15 महिना बसेर गएको यहाँ है, 3 वर्षपछि फेरि म यहाँ आउँदैछु। अहिलेसम्म उसको केस मैले ल्याएको छैन, यो पहिला पनि थिएन, तर फर्स्टचोटि हो। अर्कोचोटि यस्तो गल्ती गऱ्यो भने तपाईँकै अगाडि भाटा लिएर हानिदिन्छु म त है। एकचोटि त सुध्रिने मौका दिनु पऱ्यो नि त।
पहिलेदेखि नै यहाँ बस्नु भयो अङ्कल,
म त पहिला नि बसेर फेरि पछि नै आएको।
हुन्छ? ल झगडा नगर्नु, बुढो उसकाल भयो, ज्वाइँले हात नहाल्नु, ढुङ्गाले हान्नु हुँदैन।
यस्तो गर्मी छ,
बुढो बुढो मान्छे खाँदैन खाँदैन,
बुढो मान्छेलाई भनेको कसैले किन दियो भने मात्रै खान्छ, नभए खाँदैन। लोकल योहरू तिन चार पाइ खान्छ, तर त्यसो खाँदैन, नभएको त्यो गर्ने
अर्काले काम गरे देख्दैन, आफूले गरेको मात्रै देख्छ।
देख्छ नि त, अब देख्छ, देखिहाल्छ नि।
देख्छ देख्छ देख्छ,
अब त्यो तपाईँले किटिट नगर्नु बुढो मान्छेलाई।
एक कोरो
बुढो मान्छे त्यत्तिकै त अब
होइन त्यो
सक्ने गर्छ हो नि।
अलिकति कुरो नबुझ्ने हुन्छ, त्यही माथि कमजोर गरिसकेपछि अनि मैले फेरि अब
बुढेसकाललाई चाहिँ त्यस्तै हो।
होइन, मलाई त यस्तो भयो क्या सर,
यस्तो हुन्छ क्या, तपाईँ कस्तो हुन्छ भने आखिर छोराबुहारी बसे पनि त्यही हो, छोरीको पनि बसे पनि त्यही हो।
त्यो
उनीहरूले के सोच हुन्छ बुढो मान्छेको, अब मलाई केही नदेखेर ज्वाइँले मलाई छोरी घरमा आएर बसेर हेपेर मलाई गाली गर्यो भने त्यो सोचै हुन्छ क्या।
त्यो कन्सेप्ट मनमा एउटा हुन्छ क्या, त्यो चाहिँ हो।
त्यो सोचै भएर नि बुढाको त्यो अलिकति त्यो रिस भएको होला, त्यो अलिकति भएको हो।
ए भएको होला।
होइन
त्यो खासै ठुलो कुरो त होइन।
होइन
सर, खास गरी त ठुलो कुरो होइन।
खासै ठुलो कुरो होइन।
माथि गऱ्यो त्यो बच्चाहरू सानो, अहिले मेरो छोरी यत्रो छ सर,
त्यहाँ अहिले सुतेको होइन, पोखरामा सुतेको
होइन, त्यो त छोरा हो त्यहाँ।
बजार जानु, उपचार गराउनु त्यहाँ हेर्नु।
यो छलफल अब भोलि गराउने है। अब अहिले त्यो बन्दको लागि अब सबै उता गएको छन्, अब वडा कार्यालयको पनि प्रतिनिधिहरू सबै उतै हुनुहुन्छ। भोलि वडा कार्यालयमा निवेदन दिने एउटा, अनि त्यसपछि गएर अनि छलफल गराउँला बसेर।
तपाईँको चित्त बुझेन भने निवेदन दिनुहोस्, ज्वाइँलाई यहाँ समातेर
अँ
चित्त बुझ्यो भने
ल्याएर अनि यहीँ छलफल गराउँला। चित्त बुझ्यो भने यो खासै त्यो गर्नु पनि पर्दैन।
के
ल बजार जानु,
त्यो उपचार गराउनुहोस् है,
बुझ्नुभयो?
अहिले ट्रिटमेन्ट गराउनु।
अहिले यहीँबाट लगेर जानु,
अहिले लिएर जानुहोस्,
ठिक छ?
बजार लिएर जानु।
भनेको कुरा बुझ्नुभयो नि?
उपचार गराउनु, त्यो चोट लाख।
ठिक छ? अहिले गएर उपचार गराउँछ, त्यस्तो भयो भने तपाईँ आउनु यहाँ है।
अब त्यस्तो भयो भने यहाँ आउनु,
अब ज्वाइँले
यहीँ है।
त्यो हल्का सुनिया छ यहाँभित्र, के त्यो ट्रिटमेन्ट सफा गराउन लगाउनु।
डाँडा हल्ला गरेर तपाईँलाई गाली गऱ्यो भने यहाँ चौकीमा आउनु सिधै, हामी गएर समातेर लिएर आएर अनि कारवाही
त्यस्तो म नबुझ्ने खालको नि
ठिक
गर्छौँ है।
एक्कासी आएर आक्रमण।
छ ठिक छ। कहिलेकाहीँ आवेश उहाँले पहिला हानेको रहेछ।
आफू पनि मिलेर बस्नु।
आफू पनि मिलेर बस्नुहोस्, हल्ला नगर्नु,
अब मिलेर बस्नु, ज्वाइँलाई धेरै त्यो ढुङ्गाले नहान्नु,
ल बजार हिँड्नु।
ल ब्राइस ल
हिँड्नु
खायो भने जाँदै हिँड्नु पाउँछ त।
हुँदैन हुँदैन हुँदैन, गर्दैन अब गर्दैन।
आएर हल्ला गऱ्यो भने तपाईँ यहाँ आउनु अब भोलिदेखि।
अँ
केही नबोल्नु, गाली गऱ्यो भने यहाँ आउनुहोस्
एक दिन होइन, दुई दिन होइन, सब दिनै।
ल ल ल, हस्पिटल जानु
है। त सुन्नु नि,
कुन दिन गाली गर्छ?
जानु, हस्पिटल जानु।
खाएर